भने उसले मलाई पहिले मलाई थाहा थिएन, मैले पछि जति बेला मैले त्यो भने, हजुरले अहिले भन्नुभयो, उनीहरूले उसैले भनेको अनुसारले मात्रै मैले भने, उसका घरकाले भनेको पनि मैले भिडियो देखेँ र सिकाए जस्तो मलाई लागेन। उसले पनि भनेको मैले देखेँ, घटनास्थलमा पनि उसले भनेअनुसार तयार जस्तै देखेँ र यो यस्तो त सिकाएको जस्तो छैन। तर आखिरी म त एउटा जन्मदिने आमा हुँ, छोरी भनेर नै धर्म सोचेर मैले यहाँ घरमा बसेर एक्लो घरमा भए पनि, श्रीमानले बिहा गरेर अर्को घरमा बसे पनि मैले एक्लो जीवन बिताएका थिएँ कि कसैलाई यस्तो रहर हुँदैन, यसरी एक्लो बस्न कसैलाई रहर हुँदैन। घरमा सबै आउने जाने हुन्छन्, मान सम्मान हुन्छ, आफू पनि गइन्छ कता। मलाई त्यो पनि लाग्छ कि मैले त्यो पटक्कै नबुझेर एक्लो रहरले बस्या पनि होइन, तर धर्म सोचेर जुन घरमा बुवाले दिएको हो त्यो जस्तो हुन्छ, भगवान्को दिया आशीर्वाद, दुःख छ भने दुःखलाई साथी बनाऊ भन्ने हिसाबमा मैले छोरी पालेर बसेको थिएँ। तर यसले भनेको जब मैले 8-9 महिनापछि पछि हो मैले त्यो भिडियो पनि प्रत्यक्ष देखेको, त्यो दिलीपको। पहिले चाहिँ मैले अरूले भने मात्रै सुनेको थिएँ, होइन होइन भने सबैले, अनि होइन होला जस्तो लाग्यो। पछि चाहिँ आफूले देख्दा चाहिँ साँच्ची जस्तो छ। उसले भनेका कपडा फाटेको कपडा पनि उसको दुइटै तलमाथि फाटेको थियो सर भनेको छ उसले, भिडियोमै भनेको छ दिलीपले।
हजुर।
त्यही हुनाले उसले त झुटी बोले जस्तो मलाई लागेन, उसका घरकाले पनि झुटी बोले जस्तो लागेन कि आफ्नो घरको जस्तो घरको मान्छे छ, घरकालाई त पुरै थाहा हुन्छ नि, घरका पीडित भएका छन् भने पनि कतिको उसले सताइराखेको छ उनीहरूलाई थाहा हुन्छ। सुरुमै प्रहरीले सोधेको बेला चाहिँ घरकाले सत्य नै भन्या रहेछन्, तर उनले झुटी चाहिँ कतै नबोल्या रहेछन्। उसका भाउजूले बुहारीहरूले, त्यो दिलीपको बुहारी हो कोही के भन्या थियो त्यसमा, तर यो साँचो यो मान्छे मार्न नसक्ने चाहिँ रहन्छ, तर त्यसले भनेअनुसारको पनि घटनास्थल तयार छ।
हजुर।
त्यही हुनाले उसैको हातबाट आखिर मेरो छोरीको सास गया हो, तडपेर मर्या हो, उसैबाट ज्यान गया हो भने त त्यही हुनाले उसले भनेअनुसारको घटनास्थल तयार हो भने त होइन भने पनि आखिर यो जीवन सदाको लागि म पनि बाँच्ने होइन, दुई दिनको जिन्दगी होला, आजै म छु भोलि म पनि हुँदैन। तर हिजो पोहोर सालसम्म मेरो छोरी पनि छँदै थियो, अहिले साल छैन। तर साँच्चै उसको उस हातबाट मृत्यु भएको हो भने त मलाई पनि पाप लाग्छ होइन भनेपछि। तर यो चाहिँ आमाको कर्तव्य होइन। आखिर म आमा भएर पनि यो कुरा लुकाएर मनमै राख्छु भने मरेर पनि मेरो शान्ति छैन। यो जन्ममा मैले दुःख पाएँ भए पनि सबै ठाउँबाट पनि मैले धोका पाएँ होला, सानैदेखि मेरो आमा बुवा बिते होलान्, लोग्नेबाट धोका पाएँ होला, छोरा भएन भनेर पनि मैले समाजमा हेपिनु पर्ने आरोप पनि मैले खपेँ होला। तर यो म भनेर के गर्नु, आफ्ना दुःखका वेदनाहरू भन्यो भने झन् हेपिने रहेछ मान्छे, झन् मान्छेले कमजोर छ भनेर झन् जे पनि भन्न सक्दा रहेछन् जस्तो लाग्छ। तर भन्नु चाहिँ राम्रो होइन।
हजुर। अनि
त्यही हुनाले यो पाप चाहिँ भन्नु भएन भनेर यो उसले भने अनुसारको साँचो छ। तर यो डिएनए भन्छन्, त्यो डिएनए नहुन पनि सक्छ, पानीमा फालेको थियो, पखालिएर गयो कि त्यो, यिनीहरूले डिएनए त्यत्तिकै छ भने आउने, कस्तो डाक्टरहरूले त्यो चेक गरे भने हो। तर उसले भने त साँचो छ, यहीबाट हत्या भया हो भने त म आमा भएर पनि मलाई होइन भनेर अरू अरूकै पछि लाग्यो भने म आमा भएको के काम, अरूहरूलाई त थाहा पनि थिएन। तर घरमा त हामीहरूले उसलाई पालेर हामीसँगै खाना पकाए पनि हामीहरू खान्थ्यौँ, सबै कुरा सुख दुःख हामी हेर्थ्यौँ भने एउटा आमाले चाहिँ यो गलत गर्ने र अर्को भनाइमा लाग्नुपर्ने ठिक होइन भन्ने मलाई यो धर्मै जस्तो लाग्यो।
हजुर।
त्यही हुनाले मैले भने हुँ। तर साँचो यो गलत के हो, या मलाई झुक्क्याए या त्यो साँचो हो, त्यो त प्रहरीले सत्य के हो, सत्यको सत्य सही गलत छुट्याउने त मेरो हातमा कानुन छैन, प्रहरीले गरिदिने हो।
हजुर। हजुर।
तर यो हुनसक्छ भनेर मैले एउटा आमाको नाताले मैले लुकाउन नसकेर भने हो।
हजुर। बोलेको हजुर। अनि अर्को।